सर नमस्ते।
नमस्ते।
यो कति वर्ष भयो यो खेती किसानी गर्न थाल्नु भएको?
खेती किसानी गर्न थालेको अहिले भयो 3 वर्ष पुग्न लाग्यो।
कहाँबाट आएर गर्नुभएको यहाँ?
यो कालीकोटबाट,
कालीकोट। कालीकोट कहाँ?
कालीकोट पचल झर्ना
पचल झर्ना गाउँपालिका।
गाउँपालिका।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम जीवन ऐडी।
जीवन ऐडी। ऐडी।
जीवन ऐडी।
हजुर, यो कति भयो अरे? 3 वर्ष भयो।
3 वर्ष,
यहाँ कति 3 वर्ष नै भयो यो पुरै फलाउन थाल्नु भएको?
3 वर्ष भयो।
कति फलाउनुहुन्छ?
यसमा त्यस्तै हुन्छ, वर्षमा त्यही 80-90 क्रेट एक लटमा।
एक लटमा 80-90 क्रेट। अनि यो टमाटर
वर्षको 2 लट हुन्छ।
मात्रै कि अरू पनि फलाउनुहुन्छ?
टमाटर हो, अब काउली हुन्छ पुस माघमा, अहिले चाहिँ टमाटर छ।
हजुर। कति लगानी गर्नुभएको छ यहाँ? कति खर्च लगानी गर्नुभएको छ?
लगानीको त अब कुरै नगरौँ न, यहाँ काठमाडौँमा महँगी कति छ, लगानी त्यही छ 5-6 6सम्म छ।
6 लाखसम्म। अनि कालीकोटबाट यहाँ के गर्न आएर यो खेती सुरु गर्नुभयो?
अब कालीकोटमा अब के गरौँ, दुःख गम छ, अब गरेर खानलाई बाहिरै आउनुपर्छ, सबै गहुँ मकै सकै फल्छ, अरू कमाउनलाई बाहिर आउनुपर्छ, लुगा फाटो, त्यो भएर यतैतिर गरौँ बसौँ भनेर यतैतिर बसिरहेको छ अहिलेसम्म।
पहिला के गर्न आउनुभएको थियो?
पहिला यस्तै काम गर्न आएकै हो, ज्यामी काम गर्न आएको।
यस्तै ज्यामी काम गर्न आउनुभएको, आफै कृषि सुरु गर्नुभयो।
त्यसपछि यसो अनि कृषि गरौँ भनेर यतै गरेको।
ज्यामी चाहिँ केमा काम गर्नुभयो?
ज्यामी घर बनाउनेमा काम गरेको हो।
हजुर।
अहिले अब यस्तै काम, त्यहाँको पैसाले अब यतै लगान लाग्यो, अब यता लगान लागेको यस्तै छ।
त्यही कमाएको पैसाले यहाँ सुरु गर्नुभयो। यो उत्पादन गरेको कहाँ बेच्नुहुन्छ?
यो उत्पादन गरेको यतै काठमाडौँतिरै बेच्ने हो, यता भत्किया पुलतिर यस्तै छ।
हजुर। अनि कति यो तपाईँलाई कतिको फाइदा छ? 6 लाख रुपियाँ लगानी गर्नुभएको छ, वर्षमा कति कमाउनुहुन्छ?
फाइदा त यो तरकारी खेती गरेर किसान खेती गरेर फाइदा चाहिँ छैन अहिले।
हजुर।
अब गोलबेडा रेट पाउँदैन, इन्डियाबाट ल्याउँछ, त्यही भएर अहिले खासै फाइदा छैन किसानलाई अहिले यहाँ काठमाडौँमा।
हजुर। अनि यो खेतीपाती गरेर कतिजनाको परिवार पाल्नु भएको छ?
अहिलेसम्म 5 जना परिवार पालिरहेको छु यहाँ।
छोराछोरी?
दुईवटा छोरा एउटा छोरी, अब बुढाबुढी 5 जना चाहिँ पालिरहेको छु।
हजुर। जामी।
कमाइ समाइ चाहिँ छैन अहिले, जे होस् खाना चाहिँ भइरहेछ।
एक लटमा कति त पैसा लगानी सबै गरेर यहाँ तपाईँले बिउदेखि लिएर टाकटुकै गर्दा एक लटमा कति पैसा हुन्छ?
एक लटमा लगानी लाग्छ त्यही 80-90 हजार लगानी लाग्छ।
अनि सबै म्यानेज सबै गरेर सबै आफै गर्नुहुन्छ?
सबै म्यानेज, सबै मलसल यताउता गरेर काम सबै आफै गरिन्छ अहिलेसम्म।
अब बुढाबुढी परिवार मिलेर।
बुढाबुढी सबै मिलेर फ्यामिली मिलेर गरियो।
अनि 80,000 बिउ सिउ सबै गर्दा 80,000 लाग्छ, कमाइ कति हुन्छ?
कमाइ कहिले 80 हजारै पुग्दैन, कहिले अलि बढी हुने हो, 1 लाख करोस्।
हजुर।
त्यही रेट आयो भने चाहिँ हुन्छ, रेट आएन भने त्यही पनि उठ्दैन, त्यही पनि गरेर
उठ्दैन, तैपनि गरिराख्नु भएको छ। कति महिना लाग्छ एउटा टमाटर उत्पादन गर्न?
एउटालाई 3 महिना लाग्छ।
एक लट निकाल्न 3 महिना।
एक
अनि टमाटर, कोपी, साग गर्नुहुन्छ होइन? यो साग चाहिँ कहाँ बेच्नुहुन्छ?
सिजन सिजनमा गरिन्छ।
साग चाहिँ कहाँ बेच्नुहुन्छ?
साग चाहिँ यस्तै बजारतिर डुलाएर बेच्ने गरे।
कति वर्षको हुनुभयो?
म अहिले 28 वर्ष पुगेँ।
28 वर्षको हुनुभयो। जामी काम कति वर्ष गर्नुभयो?
ज्यामी काम गरियो लगभग त्यही 8 वर्ष 9 वर्षसम्म गरियो होला।
तपाईँ आफै टमाटर बजारमा पुर्याउनुहुन्छ?
आफै पुर्याउँछु, गाडी आउँछ गाडीमा पठाउने हो कहिले, अब आफूले भ्यायो भने गाडीमा पठाउने, भ्यायो भने आफै बेच्ने हो।
कसरी? अनि कालीकोटबाट यहाँसम्म आएर खेतीपाती गर्न कतिको समस्या परेको छ कि छैन?
समस्या त अर्का ठाउँमा आएपछि समस्या भन्ने परिरहन्छ, यस्तै हो।
समस्या चाहिँ के पर्छ?
अब कहिले पैसा कम पर्छ, मलजलको यताउता मिलाउन हरेक कुराहरू किसानी गर्नलाई अलिक गाह्रै छ, समस्या छ।
समस्यै छ। विदेश सिदेश जानुभएको छैन नि?
छैन विदेश गएको।
अब के जानु, खेती किसानी थाल्नु भएछ होइन? कालीकोटकै
अब चाहिँ जानु पर्ला जस्तो छ, यहाँ किसान गरेर चाहिँ काम भएन, फाइदै भएन।
फाइदै भएन।
अब चाहिँ बच्चा बच्ची ठुल्ठुला हुन लागे, पढाउन गाह्रो हुने भयो, अब चाहिँ जानु पर्ला जस्तो छ।
हजुर। छोराछोरी पढाउन सब। हजुर। जामी काम कति वर्ष गर्नुभयो काठमाडौँमा?
मैले ज्यामी काम काठमाडौँमा त कमै गरेँ, 3 वर्ष लगभग 4 वर्ष गरेँ।
त्यही काम त्यही कमाएको पैसाले यहाँ खेती गर्नुभयो।
त्यही कमाएको पैसा अब यता हुन्छ कि भनेर यता लगानी लाग्यो। अब 3 वर्ष हुन लागिसक्यो, केही नै भएन, लगानी उठाउन सकेको छैन,
हजुर। लगानी 6 लाख रुपियाँ गरेको अहिलेसम्म उठेको छैन।
उठेको छैन छैन।
आफै गर्दा पनि यत्रो छ। यो कति जग्गा छ?
यत्रो गर्दा यो 4 रोपनी भनेर लगाएको छ, 4 रोपनी छ अहिले।
कति तिर्नुपर्छ जग्गाको भाडा
जग्गाको भाडा अहिले 1,10,000 छ वर्षको,
वर्षको? भनेको कति वर्षलाई लिनुभएको छ?
यो 5 वर्षलाई।
5 वर्षलाई। 3 वर्ष भइसक्यो, साउ उठेकै छैन, गाह्रो छ।
3 वर्ष भइसक्यो, उठेकै छैन, गाह्रो छ।
अनि त्यसो भने खेती किसानी गर्न गाह्रै छ।
खेती किसानी गर्न अहिले नेपालमा गाह्रो छ।
तपाईँले के के यसो सरकारले केही सहयोग गरेको छ?
त्यस्तो छैन अहिलेसम्म सरकारसँग, त्यस्तो छैन अहिले, केही नै गरे आफै त्यस्तो अहिलेसम्म केही नै गरे छैन।
केही पनि छैन। आफै गर्नुहुन्छ, आफै गर्नुहुन्छ, केही सहयोग गरेको छैन। अनि सरकारलाई माग्न जानु?
सरकारसँग माग्न गएको छैन, अब गए त केही गर्छ होला, अहिलेसम्म गएको चाहिँ छैन।
यहाँ अनि यो टमाटर चाहिँ यहाँ पनि ग्राहक किन्न आउँछन्
आउँछन् ग्राहकहरू,
हो? अनि आफै आएर किनेर लान्छन्।
आफै आएर किनेर लान्छन्।
अब यो टमाटर कति वर्षमा कतिचोटि उत्पादन गर्नुहुन्छ?
वर्षको 2 पटक हो।
दुई पटक। टमाटर पछाडि के के खेती गर्नुहुन्छ?
टमाटर पछि अब काउली, बन्दा, साग त्यस्तै गरिन्छ हिउँदो सिजनमा,
हजुर। हजुर।
त्यो सबै गरिन्छ सिजन सिजनमा।
सबै गरेर वर्षमा कति कमाउनुहुन्छ?
वर्षमा त्यही कमाइ त हुन्छ 2 सम्म भयो भने,
2 लाखसम्म भयो भने। अब यो टनेलमा त पानीहरूको समस्या छैन।
योभन्दा पहिलाको त छैन। अब अहिले भाउ पायो भने यो अब जेठ वैशाखको 15-20 सम्म फल्ला।
अब यो कहिले फल्छ? यो टमाटर कहिले फल्छ? वैशाखको 15-20 सम्म फल्छ अनि बजारमा पुर्याउनुहुन्छ।
फर्स्ट अलट।
अनि यो एउटा बिउलाई जस्तो यो यसरी रोग पनि लागेर मर्न लागेछ होइन, यसलाई औषधि कसरी गर्नुहुन्छ?
रोग लाग्यो, औषधि अब किनेर ल्याउने हाल्ने भइरहेछ।
अब यो फल्न तयारी हुँदैछ। अनि यो एउटा बोट रोपेर हुर्काउँदासम्म कति खर्च लाग्छ?
त्यही लाग्छ 80-90 भने नि तपाईँलाई।
80-90 रुपियाँ एउटा बोट।
80 एक बोट, एउटा बोटलाई लाग्छ लगभग 50 सम्म लाग्छ होला।
यो एउटा बोटमा कति फल्छ
एउटा बोटमा त्यही 3 किलो बढी फल्यो भने त्यही एकचोटिमा एक बोटमा 3 किलो फल्छ, 3-4 किलो, त्यसपछि बोट मर्छ।
एकचोटिमा? सबै। अनि त्यस पछाडि बोट मर्छ, 3-4 किलो फल्छ। यहाँ कति बोट रोप्नु भएको छ?
यसमा लगभग 6000 छ, 6000 बोट
6000 छ। 6000 बोट लाउनु भएको छ। अनि वर्षमा त्यसो भने कति क्रेट निकाल्नुहुन्छ अरे?
वर्षमा आउँछ लगभग 500 क्रेट भेट्छ 2 लट गरेर, 2 5 600।
5। अनि यो सागहरू हुन्छ नि, यो साग रोप्नु भएको छ, यो सागहरू पनि बेच्नुहुन्छ होइन?
साग सबै
कसरी मुठा बेच्नुहुन्छ कि केजीको हिसाबले?
यो मुठाको छ अहिले, मुठाको अहिले 25-20 रुपियाँ गइरहेछ
हजुर, यहीँबाट। ए तपाईँ त पुर्याउनु, यहाँबाट 10मा लगेर उहाँ 30मा बेच्छन्, नाफा खान्छन् होइन?
यहाँबाट बजारबाट, यहाँबाट त 15, यहाँबाट 10-15 रुपियाँ। 30मा बेच्छन्, नाफा खान्छन्।
यो तपाईँलाई चाहिँ यसो हामीलाई यो तरकारी दिनु पर्यो भनेर कोही बिचौलियाहरू किन्न ओर्न आएका छन् कि छैनन्?
त्यस्तो आएका छन्,
हप्काइ हप्काइ गर्छन् गर्दैन?
त्यस्तो त अहिलेसम्म गरेका छैनन्। अब आउँछन् किन्न कोही कोही सस्तोमा,
त अलिक सस्तोमा नभए बिच्न दिँदैन त।
यति महँगो भयो भन्छन्, टनेलमै पनि भन्छन्। अब नबुझ्ने मान्छे, बुझ्या मान्छे त दुःख देख्यो भने यसो आउँछन्, बढी नै दिन जान्छन्। कोही त आउँछन्, ए यति महँगो भयो भने नलिएर नि जान्छन्।
नलिएर बस्न पनि यहीँ बस्नुहुन्छ, चारो पनि लिनुभएको छ, मजाले खेतीपाती गर्नुभएको छ होइन?
बस्ने पनि यहाँ
साग रोप्नुहुन्छ, टमाटर, कोपी होइन? तैपनि अब विदेश जाउँ जाउँ लाग्दैछ अहिलेको स्थिति देखेर,
अहिले स्थिति देखेर विदेश जाम जाम भन्दा पनि जान मन लागिसक्यो, लागि नै सक्यो।
लागि नै सक्यो। अनि यो बेच्न ओर्न समस्या छ कि छैन बजारको?
अब सिजनमा चाहिँ बेच्ने समस्या धेरै नै छ। अब भाउ पाउँदैन, भने बेला मान्छेले उठाउँदैन। अब किसान गऱ्यो गऱ्यो, पाक्ने बेला अस्तिको लटमा त त्यत्तिकै खेर गयो, नबेचेरै फाल्नै पऱ्यो।
फाल्नै पर्यो।
त्यस्तै छ यहाँ,
त्यस्तै छ, दुःख छ।
दुःख छ,
भनेको यो गर्छु आफ्नै देशमा भन्दा पनि सुखले पाइएन, पाइएन भनेपछि
पाइएन। अब ज्यामी काम गरी गरी अब यो गर्छु भनेर गरियो, अब यो गर्दा नि भएन, अब विदेश नगई उपाय लागेन।
लागेन। ज्यामी काम गरेको पैसा 6-7 लाख यहाँ लगानी गर्नुभयो।
गरियो,
हजुर, जे वर्षको 1-2 लाख कमाइ भए पनि टिक्न गाह्रो छ।
टेक्न गाह्रो। वर्षको बचत चाहिँ 1 रुपियाँ हुँदैन, कमाइ चाहिँ 1-2 लाख हुन्छ। अब बच्चा फ्यामिली स्यामिली पाल्यो यताउता गर्दा अब यहाँ यसमै लगानी लागिहाल्छ।
हजुर, त्यस्तै छ, दुःख छ।
अब त्यस्तै हो, दुःख छ।
यो टोखामा त्यसो भने 3 वर्षदेखि खेती किसानी गर्दै हुनुहुन्छ।
3 वर्ष जति भयो।